सहुलियतपूर्ण कर्जाको सदुपयोगिताको सन्दर्भमा यहाँले कन्सर्न राख्नु भएको छ। हामीले बाहिरको इन्डिपेन्डेन्ट अडिटर नै के मार्फतै विशेष परीक्षणै गराइरहेछौँ। यो महिना अन्तिम महिना हो उहाँहरूको सकिने, साउन महिनाभरिमा यो अडिट सकिन्छ र रिपोर्ट हामी पाउँछौँ। बाहिर हल्ला भए जस्तै हाम्रो इन्सपेक्सनहरूबाट पनि केही दुरुपयोग भएको कुराहरू नआएको होइन, कारवाही पनि हामीले नगरे होइन, तर सबै नै सदुपयोग भएको छैन, दुरुपयोग मात्रै भएको छ भन्ने एजम्सनमा पनि हामी छैनौँ। एक्चुअल चाहिँ अवस्था के हो त्यो स्वतन्त्र परीक्षकले ल्याउनुहुनेछ र हामीलाई त्यसबाट थप कारवाही अगाडि बढाउनलाई यसमा केही गाह्रो हामीलाई छैन। यदि दुरुपयोग भयो भने त्यो असुली हुन्छ, ब्याज समेत असुली भएर राज्यको कोषमा जान्छ, सम्बन्धित ब्याङ्क कारवाहीको दायरामा पर्छ। यदि सदुपयोग भएको छ भने त फार बेटर, राम्रै भइगयो। अर्को चाहिँ यो पुनर्स्थापना सम्बन्धी फ्रेमवर्कको कुरा ल्याउनु भएको छ, रिड्रेसल। हामीले यसमा अलिकति नयाँ प्रयोग गर्न खोजिरहेछौँ। यहाँ सेक्टरै पछि अलग अलग किसिमको पुनर्संरचना, पुनर्तालिकीकरण अनि त्यसपछि डिफरमेन्टका कुराहरू गर्नुभन्दा साँच्चै समस्यामा परेको, कुनै प्राकृतिक प्रकोप भएको, कुनै चाहिँ आर्थिक अथवा अरू कुनै विशेष कारणले प्रकोपमा परेको र त्यसको फलस्वरूप कुनै प्रोजेक्ट, कुनै उद्योग, कुनै व्यवसाय धराशायी भएर उसले आफ्नो व्यवसायबाट बाहिर निस्कनु परेको, बाहिर मात्र निस्कने होइन, ब्ल्याकलिस्टसम्म हुनु परेको हाम्रो अहिलेको विद्यमान व्यवस्था हो। यसमा वस्तुस्थिति हेरेर यदि प्राकृतिक प्रकोपकै कारणले हो भने त्यस्तो व्यवसायीलाई किन त्यो स्टेजसम्मको कारवाही हुने त? उहाँहरूलाई रिहेबिलिटेट हुने निश्चित मोडालिटीहरू, ब्याङ्किङ सिस्टमबाट हुन सक्ने सहुलियतहरू, सुविधाहरू होइन, बिमाबाट पाउने सुविधाको बिचको चाहिँ त्यो ब्रिजिङको टाइममा उसलाई दिनुपर्ने ब्रेदिङ स्पेसहरू के दिन सकिन्छ भनेर यसलाई एउटा समग्र एउटा टोटालिटीमा एउटा फ्रेमवर्क बनाउन खोजिया हो। यो प्याच प्याचमा अलग अलग किसिमले ट्रिटमेन्ट गर्नुभन्दा हामीले एउटा फ्रेमवर्क मार्फत नै यस्तो खालको अप्ठ्यारो परेको ऋणीहरूलाई, खास गरी अप्ठ्यारो पनि के कारणले त भन्दा प्राकृतिक प्रकोप अथवा कुनै पनि प्रकोपको फलस्वरूप त्यस्तोलाई एड्रेस गर्नलाई यो फ्रेमवर्क बनाउन खोजिएको छ। त्यसै ठुला ऋणीहरूको ऋणको छानबिन भएन भन्ने कुरा यहाँ उठाइराख्नु भएको छ। हामी छानबिन भन्दा पनि हामीले मोनिटरिङ गर्ने हो। हामीले बिग बरोवर फ्रेमवर्क पनि बनाइरहेछौँ, त्यो पनि अन्तिम स्टेजमा छ। त्यसबाट पनि समग्र सिस्टमबाट बेसी मात्रामा कर्जा उपभोग गरिरहेका संस्थाहरू, प्रोजेक्टहरू, ऋणीहरूको बारेमा डिटेल हामीसँग हुनेछ। ऋण उपयोग गर्नु नै त्यो दोषी चाहिँ होइन, फेरि यहाँहरूले त्यसरी लिइदिनु भएन। तिनै ऋणीहरूले नै रोजगारी दिने हो, तिनीहरूले नै उत्पादन बढाउने हो। त्यसकारण त्यो दुरुपयोग भएको छ भने त्यो चाहिँ कुरा जटिल कुरा हो। उपयोग गर्नै आफैमा नराम्रो कुरा होइन, बरु चाहिँ ऋण अरूले पनि जेन्युन चाहिँ डिमान्ड गर्नेहरूले पाए कि पाएनन् भन्ने कुरा महत्त्वपूर्ण हो। हामी त्यो लाइनमा जान्छौँ। त्यसले गर्दा ठुला ऋणी ठुलो ऋण लिँदैमा उनीहरू छानबिनको दायरामा परिहाल्नुपर्छ भन्ने होइन कि उनीहरूले लिएको ऋणको सदुपयोगिताको हामी अहिले पनि मोनिटर गरिरहेछौँ। भोलिको दिनमा अझै यसलाई कन्सोलिडेटेड हिसाबले निश्चित बिग बरोवर फ्रेमवर्क बनाएर मोनिटर गर्नेछौँ। अर्को चाहिँ यो रामेश्वरजीले मौद्रिक नीति सार्वजनिक विधि भन्नुभयो। सार्वजनिक यो अगाडि भइसक्यो, अहिले हामी प्रेस मिटमा बसिरहेको हौँ। त्यसले गर्दा यो सञ्चारकर्मी साथीहरूसँग बसेकै बेलैमा यो चाहिँ रिलिज हुनुपर्छ भन्ने नै कहीँ कतै कुनै त्यस्तो साइन्स अथवा विधि होइन। सार्वजनिक हामीले अगाडि नै गऱ्यौँ। जुन बेला बोर्डले निर्णय गर्यो, बोर्डले निर्णय गर्ने साथ हामीले अपलोड गऱ्यौँ अथवा कुनै माध्यमबाट पब्लिकलाई जानकारी गरायौँ। पब्लिकलाई जानकारी दिन ढिलो हुनु हुँदैन भन्ने आधारमा हामीले यसरी जानकारी गराइया हो। त्यसपछि अर्को महत्त्वपूर्ण क्वेसन जोखिम भारको पुनरावलोकनसँग सम्बन्धित छ। घटाउन वा थप्न के हो भन्ने तिनवटा विषयमा जोखिम भारको कुरा छ। एउटा चाहिँ यो सेयर धितो कर्जासँग सम्बन्धित, अर्को रियल इस्टेट कर्जासँग सम्बन्धित र अर्को हायर कर्पोरेट कर्जासँग सम्बन्धित। यसमा टेन्टेटिभ हाम्रो आइडिया अहिले आइसकेको छ, बोर्डमै हामीले छलफल गरिसकेका छौँ। यसमा धेरै कन्फ्युजन कोही नहुनु होला। फेरि यो सेयर आदि इत्यादिमा चाहिँ बजारमा अर्कै खालको हल्लाखल्ला हुनसक्छ। हामीले सेयर धितो कर्जाको मार्जिन के अरे रिस्क वेटको सन्दर्भमा परार साल आजभन्दा 2 वर्ष अगाडि 25 लाखभन्दा सानो कर्जाको हकमा 100% मात्रै जोखिम भार लागू हुने र त्योभन्दा बेसीको हकमा चाहिँ 150% लागू हुने जुन व्यवस्था गरेका थियौँ, त्यो 25 लाखको थ्रेसहोल्डलाई अलिकति बढाएर 50 लाखसम्म बनाउने भन्ने चाहिँ।
गरी यहाँ तयार गरिएको हो। हामी निकट भविष्यमा चाँडोभन्दा चाँडो योसँग सम्बन्धित चाहिँ सर्कुलर ल्याउँछौँ। यसमा धेरै कन्फ्युजन भएर कहीँ कतै सबैको 150बाट 100 आउन खोजिया हो कि भन्ने अथवा चाहिँ त्यो 150को र बिचमा त्यही 50सम्मको पनि 125 मात्रै हो कि भन्ने खालको कन्फ्युजनमा नरहनु होला। हामी यसमा स्पष्ट छौँ, यसमा डिटेलै छलफलै गरे हो। हामी निटिगिटीमा पोलिसीमा नलेखौँ भनेर मात्रै पुनरावलोकनको ल्याङ्ग्वेज त्यहाँ उल्लेख गरिया हो। त्यसै गरी रियल इस्टेटतिर पनि जुन संस्थाहरू नियमअनुसार नेपाल सरकारबाट स्वीकृति लिएर घर निर्माणको व्यवसाय गरिरहेछन्, त्यस्तो आवासीय घर निर्माणको लागि प्रदान गरिने जुन कर्जा छ त्यस्तोको हकमा चाहिँ हामीले 150बाट 100 गर्ने भने हो। सबै रियल इस्टेटलाई घट्ने भन्ने कुरा छैन त्यहाँ। भोलि सर्कुलर आउँदा यो कुरो क्लियर भएर आइ नै हाल्छ। त्यसै गरी अटो लोनमा पनि हामीले थ्रेसहोल्ड कायम गर्न खोजेका छौँ। साना खालका अटो लोनलाई चाहिँ 150को सट्टा होइन, अहिले चाहिँ कमर्सियल भेहिकलको हकलाई जुन व्यवस्था छ त्यसै गरी 25 लाख अथवा त्यस्तै नजिकको सम्मको कर्जालाई चाहिँ हामीले रिस्क वेट अलिकति कम गर्न खोजिया हो। यसमा धेरै ठुलो ठुलो चाहिँ असर होइन, सानो सानो थ्रेसहोल्डमा हामीले चेन्ज गर्न खोजेका हौँ। यो चाहिँ यहाँहरूले यो प्रश्न गरिदिएर हामीलाई थप क्लियर पार्ने मौका दिनुभएको छ। त्यसै गरी म्याक्रो स्ट्रेस टेस्टिङ यो हाम्रो पाइपलाइनमै भएको विषय हो। हामीले चाहिँ स्ट्रेस टेस्टिङ गरिरहेछौँ। यसमा समग्र सिस्टममा चाहिँ पर्ने दबावहरूलाई हेरेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई कस्तो असर पर्छ त भन्ने कुरा इन्डिभिजुअल ब्याङ्कहरूको पनि समग्र ब्याङ्किङ सिस्टमको पनि हामी अध्ययन गरिरहेछौँ। त्यसलाई म्याक्रो प्यारामिटरहरूलाई आधार मानेर गरिने टेस्टिङ चाहिँ यो पाइपलाइनमा छ, यो फाइनल स्टेजमा छ। हामी आउने वर्षभरिमा यो म्याक्रो स्ट्रेस टेस्टिङको कुरा कम्प्लिट गर्नेछौँ। त्यसै एसएमइजको सन्दर्भमा यहाँहरूलाई यो डकुमेन्टमा पनि ठाउँ ठाउँमा पाउनुहुन्छ कर्जा अधिक केन्द्रीकरणको कुरा। हामीले एमएसएमइजको लागि भनेर कुल कर्जाको 15%सम्म 2083 सालभित्र पुर्याउनु पर्ने व्यवस्था अगाडि नै गरेका हौँ र त्यसलाई हामीले अलिकति स्क्याटर होस्, लोन सानो सानो साइजको लोनहरू पनि जाओस् भन्ने अभिप्रायले यो व्यवस्था गरेका हौँ र यसले राम्रो काम गरिरहेछ अहिलेसम्म। तर कस्ता ऋणीले ऋण खोज्दा पनि पाएनन् आदि इत्यादि भन्ने विषयमा चाहिँ अब हामी कहाँ पनि एक्ज्याक्टली यस्तो म ब्याङ्केबल हुँ तर पाइनँ भन्ने कुरा त आउँदैन, तर जनरल कुराहरू चाहिँ खुब आउने गर्छ। तैपनि हाम्रो उद्देश्य के हो भने एउटा निडी, एउटा सही चाहिँ ब्याङ्केबल ऋणी गर्न केही खोज्छु भन्ने सानो व्यवसायीले पनि ऋण पाउनुपर्छ भन्ने हो। र यसमा हामीले अहिले अलिकति जोड दिन खोजेको विषय चाहिँ के छ त भन्दा साना एसएमइजहरू मध्येमा पनि जुन एसएमइजहरू चाहिँ प्रडक्सनमा अलिकति बेसी लागिरहेछन् ट्रेडिङभन्दा पनि, तिनलाई कसरी प्रायोरिटाइज गर्न सकिन्छ, तिनलाई कसरी प्राथमिकतामा राख्न सकिन्छ, त्यो हिसाबले हामीले काम गर्न खोजिरहेछौँ। त्यसपछि सहुलियत कर्जामा बिचौलियाको प्रयोग भन्नुभएको छ। यो अत्यन्तै चाहिँ चिन्ताजनक कुरा सुनाउनु भएको छ। कहीँ कतै यहाँको नोटिसमा त्यस्तो आयो भने हामी थाहा पाऊँ, यो चाहिँ अलिकति कसुरजन्य काम नै रहन्छ। त्यसलाई हामी जहाँ थाहा पाइन्छ त्यसलाई त्यहीँ टुङ्ग्याउनुपर्छ। यो खालको कुराले प्रश्रय पाउनु हुँदैन। त्यस्तै सामूहिक कृषिको पनि सोधिराख्नु भएको थियो, त्यति क्लियर कन्सर्न त आएन। अर्को चाहिँ चालु पुँजी कर्जासँग सम्बन्धित कुरा पनि राख्नु भएको थियो। चालु पुँजी कर्जामा हामीले कार्तिक 1 गतेदेखि यो चालु पुँजी कर्जा सम्बन्धी निर्देशिकाका गाइडलाइन चाहिँ लागू गरेका छौँ र अहिलेसम्म यहाँनिर आइराख्दाखेरि 9 महिनाको अनुभव हामीसँग भइसकेको छ। हामीले सुरुमा 1-1.5 महिनाको अनुभवको आधारमा एक चरणको संशोधन गऱ्यौँ र अहिले 9 महिनाको अनुभवको आधारमा केही कुराहरू आइरहेका छन्, व्यवहारिक कुराहरू ल्याइराख्नु भएको छ। त्यति बेला फिडब्याक नपाएका कुराहरू अहिले हामीले पाइरहेछौँ, जस्तो भेरिएसनको कुरा आइरहेछ। त्यसै गरी कुनै कुनै सेक्टरल पर्सेन्टेजहरू चाहिँ अझै पनि गाह्रो भयो मिलाउन भन्ने गाह्रो भइरहेछ, नपुग्ने कुराहरू आइरहेछ पर्सेन्टेज जुन चालु पुँजीको लागि तोकिएको, तिनलाई हामी ब्याङ्करहरूसँग बसेर ब्याङ्कर्सकोसँग एक्सर्साइज गरेर तिनलाई थप रिफाइन गर्छौँ। डकुमेन्ट भनेको सधैँलाई एउटै हुनुपर्छ, यही नै हो, फिक्स नै हो भन्ने कुरा आउँदैन। हाम्रो यो एक वर्षको टेन्टेटिभ अनुभवको आधारमा हामी आउने क्वार्टरभरिमा, आउने यो त्रैमासभरिमा यो चालु पुँजी कर्जालाई रिफाइनमेन्ट गर्दैछौँ। पुनरावलोकन भन्नुको अर्थ चाहिँ हामीले यसलाई रिफाइन गर्न, संशोधन गर्न खोजिरहेको हो। तर त्यो संशोधन भनेको त्यसको बेसिक प्रिन्सिपल, त्यसको स्पिरिटबाट डेभिएट भएर होइन कि केही व्यवहारिक कुराहरूलाई कसैले व्यवसाय गर्न अप्ठ्यारो भयो भनिरहेको छ भने व्यवसाय गर्नलाई अप्ठ्यारो पार्ने होइन नि हाम्रो उद्देश्य त। त्यो हिसाबले हामीले त्यसलाई संशोधन गर्ने प्रस्ताव राखेका हौँ। त्यो निर्णय गरिया हो। अहिलेलाई उठेका प्रश्नहरू यिनै छन्। यहाँहरू